फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। सो यो भिडियो चाहिँ अस्तिकै हाम्रो भिडियोको पार्ट 2 हो। अस्तिको भिडियो लामो भयो, त्यही भएर मैले काटेको थिएँ र फेरि पनि यो ब्लग सुरु गरिसकेको छु।
हेलो, भन्नु न दाइ।
अबको हाम्रो यात्रा चाहिँ गुफा पोखरीसम्म हुनेछ। Let's see, अब बाटोहरू हेर्दै जाउँला के कस्तो हुन्छ, हेर्दै गर्नुहोला। हामीसँग हुनुहुन्छ हाम्रो प्यारा प्यारा मित्रहरू, बाँकी अरू उतै हुनुहुन्छ, उहाँहरू आउन सक्नु भएन यहाँसम्म, त्यही भएर ओके गाइज, हेर्दै गर्नुहोला, लाइक सेयर सब्स्क्राइब गरिदिनु होला।
मेसेज सेन्ड गरिदिनु भएको छ दाइ त्यो नम्बर? ल दाइ, यहाँ आएकै छैन, आउनु
अब चाहिँ हामी गाडीसम्म पुग्नुपर्ने हुन्छ, यसो ढिलो भयो।
एकछिन है।
पुग्न आँट्यौँ। यहाँ चाहिँ यसो
अघि गुफा देखेको चाहिँ गर्नु होइन, भ्लगमा राम्रो देखिन्थ्यो नि त ठिक्क यति भनेर।
के के मैले देखिनँ पोखरी भन्छेछ नि। म चाहिँ मेरो बहिनीको फोटो खिचिदिने आँटेको। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ लाली गुराँस मचमच धेरै। खुसी पनि लागिरहेछ। बाटोले अलिअलि दुःख दियो, बट यो नजारा हेरेपछि बिर्सिन्छ। गाइस, हाम्रो फोटो सेसन पनि सकिएको अवस्था, शौचालय पनि गइसक्यो यिनीहरू।
म चाहिँ होइन है।
अनि अब चाहिँ हामी अर्को ठाउँमा जानु आँटेको, भयानक बिगेस्ट यो चाहिँ भर्खर आएको हो।
शौचालय
हाम्रो
शौचालय यसरी गएर शौचालय यहाँ त यहाँनिर ठाउँ पनि देखाइदिन्छु।
विश्वबाजी आरिस त लागिरहेको छैन नि।
यहाँ शौचालय
विश्वबाजी आरिस त लागेको छैन नि जान्न नपाएर। सो गाइस यति हो होइन। अब चाहिँ हामी एकैचोटि माथि पुगेर मात्र हाम्रो क्यामेराको अन हुन्छ होला। सो एनिवे भिडियो इन्ट्रेस्टिङ बनाउने कोसिसमा छु, तर मलाई बोल्नु नै आउँदैन त्यति। I am view lovers, so look at this views, wonderful wonderful. So that's why I am only capturing views because I love this views very much. iPhone 100 किन्नुपर्छ ल। कति रुपियाँमा हुन्छ अरे यो? जस्ट लुकिङ लाइक तिमी रिसाको। ऊ आयो, कालो पनि रहेछ, गोरु जस्तै रहेछ, भैँसी जस्तो। बल्ल बल्ल पुगेको अवस्था छ हामी।
हामी त्यहाँ बस्यौँ।
तिमीहरू चाहिँ चौरमा बसेको होइन? ए होइन, होटेलमा।
लास्टमा त भुसमै बस्यो।
भुइँ देख न, त्यो भुइँ चाहिँ हामीलाई स्वागत गरेको यति राम्रो तरिकाले।
साथी चोरले चोरै होइन पनि ए चोर पल्टिँदा फुकाले दिन्छ भनेर फुकालेर दिन्छ भन्दा त त्यसलाई नै हामीले पल्टाएर अब मारिदिएर भने होइन। बच्चाको लागि नै बस्ने पो भने।
अस्ति नै हामी सुजाताहरूसँग आएको ठाउँ